साथी दिपेश भट्टराईसँग पनि राम्रो ट्युनिङ भएको थियो एउटा समयमा। अहिले त ऊ अमेरिका बसिराखेको छ। उसको लागि बनाएको थिएँ के म तिम्रो साथी बन्न सक्छु, जुन कि एकदमै धेरै धेरै हिट भएको थियो र धेरै अवार्ड्सहरू पाएको थियो। भिडियो, अडियो, म्युजिक, लिरिक्सदेखि लिएर सबैमा पाएको थियो। एउटा राम्रो दिन थियो त्यो हाम्रो एक टुक्रा। के म तिम्रो साथी बन्न सक्छु, तिमीलाई आफ्नो भन्न सक्छु, तिमीसँग मन मिलाउन सक्छु सधैँलाई, सधैँ तिम्रो बाटो कुरी बस्दछु, सम्झी तिमीलाई गीत गाउने गर्दछु, लुकी लुकी हेर्ने तिमीलाई गर्दछु कहिलेकाहीँ।